हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले विभिन्न किसिमका चल्ला कोरल्ने मेसिनहरू प्रस्तुत गरिरहेका हुन्छौँ। सँगसँगै किसान साथीकोमा गएर इन्स्टल गरेका, सर्भिस दिँदै गरेका र पार्ट्सहरू त्यस्तै सुकुटी मेसिनहरूको भिडियोहरू प्रस्तुत गरिरहेका हुन्छौँ। हजुर, मेरो नाम हो अशोक प्रसाद चौधरी। तपाईहरुलाई आज म यो मेसिनको बारेमा देखाउँछु। यो मेसिन हुम्ला जाँदैछ, नेपालको विकट ठाउँ भनौँ न कर्णाली प्रदेशको हुम्ला जिल्ला अन्तर्गत यो मेसिन चाहिँ जाँदैछ, जहाँ हिउँ जम्छ हैन, अत्याधिक चिसो छ। त्यस्तो ठाउँमा कसरी चल्ला कोरल्न सकिन्छ, कस्तो खालको क्राइटेरिया हुन्छ। तपाईले जहिले पनि मेसिन बनाउँदा, आफैले बनाउँदाखेरि या त किन्दाखेरि क्राइटेरियाहरू पुगेन भने चल्लाहरू भनेको जस्तो निक्लिँदैन। त्यस्तो अवस्थामा के कस्तो क्राइटेरिया हुन्छ र यो मेसिन कस्तो मटेरियलमा बनाएको छु भनेर तपाईले जान्न सक्नुहुनेछ। यसको विशेषताहरू, त्यस्तै मूल्य कति पर्छ र सरसर्ती मैले तपाईलाई चलाउने तरिका बताउने छु। लागौँ आजको भिडियोतर्फ। साथीहरू, यो मेसिन चाहिँ अटोमेटिक मेसिन छ हैन। यो मेसिन अटोमेटिक मेसिन हो। हजुरले के बुझ्नु पर्यो भन्दाखेरि काठकोमा बनाएको छ। काठको इकोनोमिक हुन्छ, सजिलै तपाईले पनि बनाउन सक्नुहुन्छ। र मैले झन्डै आधा दशक मेहनत गर्दा गर्दै विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँमा मेसिनहरू पठाइरहेको अवस्थामा हिमाली जिल्लाहरूमा पनि मैले सर्भिस, अनलाइन सर्भिस वा पार्ट्सहरू पठाएको त छु, तर मेसिन चाहिँ पहिलोचोटि पठाएको जस्तो लाग्दैछ, पठाउँदैछु जस्तो मलाई अनुभव चाहिँ छ हैन। चाइनिज मेसिनहरू अनि अन्य मेसिनहरूको बारेमा चाहिँ थुप्रै अपडेटहरू आएको छ। मैले ती कुराहरू अपडेट गरेको छैन, तर यो मेसिनको बारेमा चाहिँ मैले नछुटाइकन तपाईलाई अपडेट गरिहालौँ भनेर यो भिडियो प्रस्तुत गर्दैछु। अब यो चाहिँ काठकोमा बनेको छ हैन। काठकोमा 60 अन्डाको छ। अनि काठको मेसिनहरू अत्याधिक बलियो हुन्छ कि तपाईले के कुरा ख्याल गर्नुपर्छ भने इभन अमेरिकामा समेत काठको घरहरू बनाएको हुन्छ भनेर तपाईले बुझ्नु पर्यो कि अहिलेको समयमा पनि 21औं शताब्दीमा पनि काठको घरहरू नै बढी प्रयोग गरिन्छ। त्यस्तै ग्रामीण ठाउँमा जानुभयो भने काठ देख्नुहुन्छ हैन, स्थानीय मटेरियलहरू प्रयोग गरेको देख्नुहुन्छ। त्यस्तै हामीले स्थानीय मटेरियलहरूलाई नै प्रयोग गरेर प्रविधि त्यसमा जोडेर चाहिँ हामीले मेसिन बनाएका छौँ, हामीले एसेम्बल गरेका छौँ हैन। र यो हामीले आफैले डिजाइन गरेको मेसिन हो। मैले तपाईलाई यसको बारेमा भन्ने छु। र अन्डा राख्नको लागि ह्याचर ट्रे चाहिँ हामीले यस्तो खालको दिन्छौँ कि अत्याधिक बलियो छ हैन। यो काठ हतपति केही पनि हुँदैन, त्यस्तो तरिकाले छ। अनि यो जाली देख्दै हुनुहुन्छ, यस्तो खालको जालीवालामा तपाईले जुनसुकै ब्रिडको, चाहे चरा होस् चाहे कुखुरा होस् वा तपाईले जुनसुकै जातको पन्छीहरूको अन्डा यसमा राख्न सक्नुहुन्छ र चल्लालाई त्यस्तो अप्ठ्यारो गर्दैन। यो चाहिँ जियोसिन्थेटिक जाली हो हैन, हतपति ड्यामेज हुँदैन। तपाईले एकदमै इन्टेन्सनै राख्नुभयो, यसलाई बिगार्ने इन्टेन्सन राख्नुभयो भने बिग्रिन सक्छ, होइन भने हतपति बिग्रिँदैन। अनि यो भयो तपाईलाई जालीको बारेमा। र अब मैले के कुरा जानकारी गराउनुपर्छ भन्दाखेरि अब यो चाहिँ प्लाइवुडमा बनेको छ। त्यस्तो चिसो ठाउँमा जाँदाखेरि वास्तवमा मेसिनले काम गर्छ कि गर्दैन भन्ने खालका तपाईहरूलाई जिज्ञासा लाग्छ वा रिजल्ट कस्तो आउँछ भन्ने खालका जिज्ञासा लाग्न सक्छ। साथीहरू, मैले विभिन्न किसिमका मेसिनहरू बनाउँदै गर्दाखेरि यति धेरै अनुभव बटुले हैन, त्यो आधारमा मेसिनहरू बनाउँदै गर्दाखेरि वास्तवमा मेसिनले कसरी काम गर्छ भनेर मैले परिचित भइसकेपछि नै नेपालको भूगोलमा सुहाउने खालको मेसिन बनाएको छु। र तपाईले देख्दै हुनुहुन्छ, जस्तो यहाँ तपाईले ठुलो कन्ट्रोलर पनि देख्दै हुनुहुन्छ हैन। मैले तपाईलाई जुम गरेर देखाउने कोसिस गरेँ। जस्तो यो माथि तपाईले देख्दै हुनुहुन्छ ठुलो खालको कन्ट्रोलर देख्दै हुनुहुन्छ। यो कन्ट्रोलर चाहिँ ठुलो मेसिनमा प्रयोग गरिन्छ हैन। ठुलो मेसिनहरूमा प्रयोग गरिने कन्ट्रोलर जुन छ त्यो चाहिँ त्यसले चाहिँ हामीले भेरिफिकेसन गरेका छौँ। अरू मटेरियलहरूले पनि भेरिफिकेसन हामीले गर्छौँ, मेडिकल थर्मोमिटर, त्यस्तै एनालग थर्मोमिटरहरू हैन, तिनीहरूमा पनि भ्यालुहरू केही न केही मात्रामा फरक हुन्छ। तर वास्तवमा कुन चाहिँले ठिक रिडिङ दिन्छ भनेर चाहिँ त्यो चाहिँ अनुभवको कुरा हुन्छ र त्यो अनुसारले चाहिँ मापदण्डहरू तयार गरेर बनाउन सकिन्छ। र अब लागौँ तपाईँलाई यो देखाउँदै गर्दाखेरि यो मेसिनमा के के आउँछ भनेर मैले सरसर्ती जानकारी गराउँ। तपाईँलाई यस्तो खालको जाली त आइ नै हाल्यो होइन। रोलरको रूपमा तपाईँलाई यो खालको चाहिँ आउँछ ट्रे। अब अटोमेटिक भइसकेपछि अन्डा यसैले पल्टाइदिन्छ होइन, तपाईँले खोलिराख्नु पर्दैन, मेसिन हतपति चिसो हुन पाउँदैन। जब तपाईँले अन्डा सिफ्ट गर्नुहुन्छ नि, यसमा सुरुमा राख्नुहुन्छ 18 दिनसम्म कुखुराको अन्डा यसमा राख्नुहुन्छ र लगत्तै तपाईँले यसमा सिफ्ट गरिदिनुहुन्छ 19 दिन पुग्दै गर्दाखेरि वा 18 दिन क्रस हुँदै गर्दाखेरि यसमा सिफ्ट गरिदिनु भयो भने चिसिन पाउँदैन भन्न खोजेको। तपाईँलाई यस्तो खालको लक आउँछ होइन, यो लक चाहिँ जोड दिनुपर्छ, त्यहाँ कनेक्सन गरिदिनुपर्छ र त्यसले चाहिँ अटोमेटिक रोटेट गरिदिन्छ भनेर तपाईँले बुझ्नु पर्यो। र म तपाईँलाई त्यो पनि देखाउने छु। अब यसमा हामीले सबै सेटिङ गरिदिएका छौँ कि तपाईँलाई चाहिने एउटा मेसिनलाई चाहिने जे जति सेटिङ छ सबै सेटिङ गरिदिएको छु। अब मटेरियलहरू देखाउँदै गर्दाखेरि यो दुईटा त आइ नै हाल्यो। त्यसपछि यस्तो खालको मिटर आउँछ, यो खालको मिटरले यसमा टेम्परेचर र ह्युमिडिटी दुइटै देखाउँछ कि यो टेम्परेचर र ह्युमिडिटी दुइटै देखाउँछ। तपाईँले देख्दै हुनुहुन्छ यो ठुलो राइटिङ चाहिँ आर्द्रता हो, यानि कि पानीको मात्रा हो, र यहाँ सानो अक्षरमा चाहिँ तापक्रम देखाउँछ, त्यो भनेको तातोपन देखाएको हो। यसको ब्याट्री सकिन्छ, तपाईँले चेन्ज गर्न सक्नुहुन्छ वा मेसिन चलाउँदै गर्दाखेरि तपाईँले एकचोटि दुईचोटि ह्याच गरिसकेपछि तपाईँलाई अनुभव हुन्छ कि यति पानी राख्दाखेरि चाहिँ यो जुन आर्द्रता ठुलो अक्षरको छ त्यो चाहिँ झन्डै 45 देखि 55 60 सम्मको बिचमा भयो भने काफी पुग्छ र त्यतिमै राख्यो भने पनि सजिलै हुन्छ। 55 देखि 60 सम्म, 45 देखि 60 सम्म राख्न सक्नुहुन्छ। यो भइहाल्यो, तपाईँले छेडछाड गर्नुपर्ने आवश्यक आउँदैन कन्ट्रोलरहरूमा। र अब यो चाहिँ हामीले चिम प्रयोग गरेका छौँ। यसमा हामीले चाहिँ 60 वाटको पठाउँदैछौँ होइन। यहाँभित्र पनि दुईवटा चिम प्रयोग गरेका छ। यस्तो खालको हामीले उहाँलाई चाहिँ एक्स्ट्रा 8वटा बल्ब पठाउँदैछौँ, दुईवटा त लागेकै छ, यो शुद्ध गर्दाखेरि 10वटा हुन्छ। र यसरी 10वटा चिम, अब कतिपय अवस्थामा चिमहरू जल्छ भनेर यो चाहिँ एक्स्ट्रा पठाउँदै हो, किन भन्दाखेरि त्यस्तो ठाउँमा यस्तो खालको चिम पाएन भने गाह्रो हुन्छ भनेर यो चाहिँ एक्स्ट्रा उहाँलाई राख्न हुन्छ भनेर पठाएको हो। कहिलेकाहीँ जलिहाल्यो भने चेन्ज गर्न हुन्छ। र यसरी दुईवटा बल्ब लगाउँदाखेरि एउटा जल्यो भने अर्कोले ब्याकअप दिइराखेको हुन्छ र तपाईँले यसरी थाहा पाउनुभयो भने यस्तो खालको बल्ब चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ आफैले तपाईँले मेन्टेन गर्न सक्नुभयो भनेर मैले जानकारी गराएँ र गर्न सक्नुहुन्छ भनेर मैले विश्वास लिएको छु। अब तपाईँलाई अरू यसमा के के आउँछ भन्दाखेरि मैले एक्स्ट्रा तपाईँलाई एउटा क्यालेन्डर दिएर पठाउँछु। क्यालेन्डर अब यो तपाईँले गइसकेको महिनाको च्यातेर त्यहाँ तल बिछाइदिनु भयो भने पनि सर्लक्क सफा गर्न हुन्छ। त्यस्तै यो एडाप्टर छ, यो चाहिँ एक्स्ट्रा हो, तपाईँले यो चाहिँ एक्स्ट्रा त्यतिकै राख्न सक्नुहुन्छ आफूसँग, यो मेसिनमै चाहिँ जान्छ। र यो क्यालेन्डर भइ नै हाल्यो। पत्र पत्रिका वा कपडा ओछ्याए पनि पुग्छ। तपाईँले त्यो ओछ्याउनु भएन भने क्यालेन्डरलाई च्यातेर चाहिँ ओछ्याउन सक्नुहुन्छ। तपाईँलाई मेसिन देखाउँदैछु होइन। मेसिन देखाउने क्रममा अब खोलेर देखाउँछु वास्तवमा के छ कसो छ र पत्रिका कहाँ राख्ने भनेर मैले तपाईँलाई भन्छु। यो सबैतिर सिल गरेको छ, यसरी सिल गरेको छ होइन। तपाईँले देख्दै हुनुहुन्छ काठ छ। अब मान्छेले के भन्छन् भन्दाखेरि काठमा ढुसी लाग्छ भनेर भन्छन् होइन। मैले 6 वर्ष भइसक्यो मेसिन काठमै बनाएको, अहिलेसम्म त्यस्तो मैले एकदमै ड्यामेजै भएको चाहिँ पाएको छैन। किन भन्दाखेरि नि मैले प्लाइवुडै एक ग्रेडको प्रयोग गर्छु होइन, सकेसम्म एक ग्रेडकै प्रयोग गर्ने गर्छु। एक ग्रेडको भइसकेपछि हजुरलाई त्यस्तो धोका दिँदैन कि प्लाईहरू पनि महँगो आउँछ अनि बलियो पनि हुन्छ। अब भित्रको कुरा गरौँ। मैले अघि भन्दै थिएँ तपाईँलाई लक हुन्छ, यो लक देख्दै हुनुहुन्छ। यो लक एक हातले एकातिरकोले यसरी थिच्नुभयो भने अर्कोतिरले यो तानिदिनु भयो भने सर्लक्क तपाईँले निकाल्न सक्नुहुन्छ र यो डिस्कनेक्ट हुन्छ। तपाईँलाई अब यो चलेको छ कि छैन भनेर देखाउनु पर्यो भने मैले यहाँ स्विच राखेको छु होइन। यो फ्यानको र यो रोटेट गर्ने एउटैमा हो। यसलाई मैले अफ गरिदिएँ। तपाईँले देख्दै हुनुहुन्छ अहिले फ्यान बन्द भएको छ होइन।
र फ्यान खोलेँ। अब ल फ्यान खोलिसकेपछि तपाईँले के पनि थाहा पाउनुपर्छ भन्दाखेरि यहाँ अन्डा घुमाउँछ भनेर थाहा पाउनुपर्छ। अब यो चाहिँ तपाईँलाई घुम्छ घुम्दैन भनेर देखाएको, अहिले टाइम टाइममा चाहिँ यसले घुमाउँछ, डेढ डेढ घन्टा दुई दुई घन्टामा यसले घुमाउँछ एकचोटि, 30 सेकेन्डसम्म मात्रै फर्काउँछ, बिस्तारै घुम्छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ केरेको भाग चाहिँ घुमिरहेको छ भनेर होइन। अब यहाँभित्र मैले तपाईँलाई दुईवटा बल्ब छ भनेर भन्दै थिएँ, दुईवटा बल्ब देख्दै हुनुहुन्छ, दुईवटा फ्यान सिस्टम छ होइन, दुईवटा फ्यान सिस्टम छ, फ्यानहरू पनि बलियो छ। तपाईँ ढुक्कसँग यो मेसिनमा अन्डा लगाउन सक्नुहुन्छ, तपाईँलाई त्यस्तो गाह्रो बनाउँदैन। मैले यो लक खोलेँ। ल अब म तपाईँलाई भित्रको भाग देखाउँछु। भित्रको भागमा यस्तो छ होइन, मैले अलिकति यो अब काम गरेको त्यत्तिकै छ यसमा, यो धुलोहरू चाहिँ हटाउनु पर्ने थियो होइन। अनि यसमा तपाईँले मैले भन्दै थिएँ नि पत्रिका ओछ्याउन सक्नुहुन्छ या त यो पठाएको उनै तपाईँले बिछाउन सक्नुहुन्छ भनेर क्यालेन्डर यसरी सर्लक्क सबैतिर ढाक्ने गरी बिछाइदिन सक्नुहुन्छ ताकि सफा गर्न सजिलो होस् भनेर। जतिचोटि ह्याच गर्नुहुन्छ त्यतिचोटि चाहिँ यो पत्रिका तपाईँले मेसिनलाई सरसफाइ गर्नुपर्ने हुन्छ। ल यो चाहिँ तपाईँलाई जालीवाला भइहाल्यो होइन। अब यसमा चाहिँ अन्डा सार्न सक्नुहुन्छ भनेर मैले जानकारी गराइसकेँ होइन। त्यो कुराहरू चाहिँ चलाउँदै गरेपछि तपाईँले थाहा पाउनु पर्ने कुराहरू, बेसी कुराहरू सबै थाहा पाइहाल्नुहुन्छ। र तपाईँले यसरी नै राख्ने हो, अन्डा राख्नु पर्यो भने जस्तो यसमाथि राखिदिने हो होइन, सर्लक्क अन्डा राख्ने हो। 60-65वटा अन्डा अट्छ कुखुराको, कालिजको कुरा गर्ने भने झन्डै 80-90वटा अट्छ यसमा। र यो कनेक्सन गर्नको लागि यहाँ तार छ नि त होइन, ह्यान्डलिङ गर्दाखेरि अन्डाहरू चलाउँदाखेरि एकदमै बिस्तारै केयर गरेर चलाउनु पर्छ, तपाईँले चलाउन सक्नुहुन्छ। यसरी जोडिदिने हो, त्यति भइसकेपछि भइहाल्छ। र तपाईँले यो 18 दिन पुगिसकेपछि यो डिस्कनेक्ट गर्ने, यसरी तानिदिने होइन, तानिदिइसकेपछि अन्डा यसमा सर्लक्क सारिदिन सक्नुहुन्छ। र पानी राख्नु पऱ्यो भने यहाँ तल राख्ने हो होइन, तल राखिदिने हो, थालमा राखे पनि पुग्छ, थालमा राखे पनि पुग्छ। मेन कुरा भनेको यहाँ जुन भ्यालु छ नि 42 देखाइरहेछ, यो भ्यालु चाहिँ सकेसम्म 45देखि 60को बिचमा हुनुपर्छ। 45देखि 55 60को बिचमा भयो भने सजिलो हुन्छ। 42 40मा पनि चल्ला निक्लिन्छ, ननिक्लिने भन्ने कुरा हुँदैन। तर तपाईँले 45देखि 60सम्म मेन्टेन गर्न सक्नुपर्छ। मेन्टेन सजिलै हुन्छ, त्यसको लागि चिन्तै नलिए पनि हुन्छ। र बाँकी भनेको यति भइहाल्यो। यो यति बलियो सिस्टम मैले तपाईँलाई सबै चिज देखाइहालेँ। अनि तपाईँले देख्न सक्नुहुन्छ है, यसमा पनि लिस्टी ठोक्या छ होइन, लिस्टी ठोक्या छ। अनि कब्जाहरू पनि स्टेनलेस स्टिलको लगाएको छ, यसमा खिया लाग्ने कुरो भएन। र मटेरियलहरूदेखि लिएर हरेक चिज तपाईँले थाहा पाइसक्नुभयो। र अघि मैले तपाईँलाई एउटा एक्स्ट्रा एडप्टर देखाएको थिएँ नि होइन, इनकेस भित्रको सिस्टममध्ये एडप्टर यानि कि फ्यान चलेन, तपाईँले स्विच अन गर्दाखेरि पनि फ्यान र यो चिम बत्ती बलेन भने तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यस्तो खालको भित्र राखेको हुन्छ, त्यो फेल भयो। र त्यस्तो अवस्थामा यो जुन तपाईँलाई एक्स्ट्रा आउँदैछ त्यो यहाँ लगाउने ठाउँ छ कि होइन, यो लगाएर चलाउन सक्नुहुन्छ। अब यस्तो अवस्थामा बत्ती कट्यो भने के हुन्छ भन्ने खालका जिज्ञासा हुँदै गर्दाखेरि हामीले यसमा थर्मोकोल सिट लगाएको छौँ। बत्ती धेरै खपत गर्दैन, बत्ती धेरै खपत गर्दैन। त्यस्तै बत्ती कटिहाल्यो भने पनि अब नर्मली त तराईतिर त 4-5 घन्टासम्म बत्ती गए पनि त्यस्तो अप्ठ्यारो चाहिँ भएको छैन, चल्ला निक्लेकै छ। मेन अवस्था भनेको चल्ला निक्लिरहेको बेलामा चाहिँ सकेसम्म बत्ती नगएको राम्रो हो, अरू बेला बत्ती गए तापनि त्यस्तो चाहिँ गाह्रो चाहिँ बनाउँदैन। अब मैले सावधानी अपनाउनु पर्ने कुरा तपाईँलाई भन्दैछु। जस्तो बल्ब जल्न सक्छ कहिलेकाहीँ, तपाईँलाई एक्स्ट्रा बल्ब आउँदैछ होइन, त्यो बल्ब चाहिँ तपाईँले चेन्ज गरिदिनु पर्ने हुन्छ। इनकेस जलेको थाहा पाउनुभयो भने चेन्ज गरिदिनु होला। र अब अर्को एउटा सावधानी भनेको सरसफाइमा एकदमै चुक्नु हुँदैन। प्रत्येक लटमा 21 दिन भइसकेपछि जब चल्ला निकालिसक्नुहुन्छ तब चाहिँ सफा गर्नुपर्ने हुन्छ। र यो तपाईँले रोटेट गर्ने खालको जुन देख्दै हुनुहुन्छ यसमा चाहिँ गियर हुन्छ कि साइकलमा गियर हुन्छ नि, घिर्नी जस्तो यहाँ भित्र हुन्छ। त्यसमा चाहिँ समस्या आउन सक्छ, चल्दा चल्दै गर्दाखेरि समस्या आयो भने यो बनाउन मिल्छ, तपाईँले आफैले पनि बनाउन सक्नुहुन्छ होइन। त्यो चाहिँ इनकेस बिग्रिहाल्यो भने चाहिँ मलाई सम्पर्क गर्नुभयो भने मैले सिकाइदिन्छु तपाईँलाई होइन। त्यो खालको कुरा भइहाल्यो। मैले सावधानी अपनाउने कुराहरू जम्मै बताइहालेँ। बाँकी रेकर्डहरू चाहिँ मसँग हुन्छ। तपाईँले अन्डाहरू के कस्तो रिजल्ट पाउनुभयो मलाई चाहिँ अपडेट गरिदिनु भयो भने मैले मेरो नोटमा चाहिँ मेन्सन गर्छु होइन, त्यहाँ इन्ट्री गरे हुन्छ। अनि बाँकी कुराहरू यति नै भइहाल्यो। र अब हिमाली भेगमा बत्ती कटे तापनि अब यसमा चाहिँ थर्मोकोल सिट छ भनेर बुझ्नु पर्यो तपाईँले होइन। जस्तो आइस बक्सहरूमा वा फ्रिजहरूमा हुन्छ नि, त्यही नै सिट हो है, त्यो सिट हो। यो चाहिँ जुन सिटले चाहिँ न्यानोपन चाहिँ बचाउँछ कि, यानि कि उड्न दिँदैन, बाहिरी वातावरणसँग कन्ट्याक्ट हुन दिँदैन, जसले गर्दाखेरि बिजुली कम खपत हुन्छ र अन्डामा राम्रोसँग तातोपन पुग्छ। र यसरी यो खालको अपडेट मैले गरिसक्दाखेरि तपाईँले चाहिँ पाउनुभएको रिजल्ट चलाउँदै गर्दाखेरिको अपडेट गरिदिनु भयो भने मलाई पनि सजिलो हुन्छ रेकर्ड राख्नलाई। अब यतिको मेसिन चाहिँ मैले 12,000मा पठाउँदैछु। 12,000मा यो 60 अन्डाको अटोमेटिक मेसिन। अनि त्यसपछि हजुरले के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ डेलिभरी चार्ज अलग लाग्छ। अब यो हुम्ला जाँदाखेरि यो मेसिन चाहिँ दुई स्टेपमा जान्छ। सुरुमा चाहिँ हामीले नेपालगञ्ज पठाउँछौँ होइन। नेपालगञ्जमा उहाँको आफ्नो मान्छेले रिसिभ गरेर त्यहाँदेखि चाहिँ हुम्ला लानुहुन्छ र यसरी चलाउनुहुन्छ। अब यो ठुलो कन्ट्रोलर चाहिँ हामीले चेक गर्नलाई मात्रै राखेका हौँ, तपाईँलाई दिएर पठाउँदैनौँ। वा यस्तै खालको कन्ट्रोलर राखेर छुट्टै मेसिनहरू पनि बनाएका छौँ होइन। त्यो खालको भिडियोहरू हेर्नु भएको छैन भने अन्य भिडियोहरू प्रशस्त छ। कस्तो खालको मेसिन के कति मूल्य भनेर तपाईँले टेन्टेटिभ आइडिया पाउनुहुन्छ। मैले थुप्रै मेसिनहरूको भिडियो लगाएको छु, त्यो भिडियोहरू पनि हेर्न सकिन्छ। तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने, होइन तपाईँ पहिलोचोटि चलाउँदै हुनुहुन्छ, गाउँघरमा कस्तो हुन्छ के हुन्छ, रिजल्ट आउँछ कि आउँदैन भन्ने खालका डाउटहरू हुँदाखेरि यत्रै खालको मेसिनलाई यत्रै साइज कि यही साइज यहाँ छ नि त होइन, बक्साहरू छ, यो बक्साहरू छ, यो बक्साहरूमा नि मेसिन बन्ने हो, भित्र पनि छ मसँग। अब यत्रै साइजकोमा अन्डा हातले पल्टाइदिनुहुन्छ भने कम मूल्यमा 8,000मा चाहिँ हामीले पठाइदिन सक्छौँ। तर अटोमेटिक बनाउनु पऱ्यो भने चाहिँ 12,000 खर्च लाग्छ है। अटोमेटिक बनाउँदा 12,000 13,000 त्यस्तो खर्च आउँछ भने म्यानुअल हुँदाखेरि तपाईँलाई 8,000मा यत्रो साइजको म्यानुअली अन्डा पल्टाइदिनुहुन्छ भने 70 अन्डा अटाउँछ यसैमा। त्यो कुरा बुझ्नु पर्यो। र योभन्दा माथिल्लो क्षमताको बनाउनु पर्यो भने डिजाइन हामीले चेन्ज गर्छौँ, अन्य डिजाइनका मेसिनहरू आउँछन्। यो ठिक्कको मोटरसाइकलमा बोक्न, त्यस्तै हिमाली पहाडी जुनसुकै ठाउँमा तराईदेखि लिएर जुनसुकै ठाउँमा सजिलैसँग हुने खालको मेसिन बनाएका छौँ। त्यही भएर चाहिँ यत्रो साइजको मेसिन धेरै चाहिँ गएको छ भनेर मैले तपाईँलाई यसै भिडियोमा पनि जानकारी गराएँ। र बाँकी कुराहरू मसँग कुनै कुराहरू गर्न मन लाग्छ भने मसँग कुरा गर्नको लागि स्क्रिनमा र डिस्क्रिप्सनमा मैले मेरो नम्बर राख्छु, त्यहाँबाट नम्बरमा मलाई सम्पर्क गर्नुभयो भने तपाईँलाई मैले जानेका कुराहरू, चाहेका मेसिनहरू पठाउन सक्छु। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धन्यवाद। र अन्डा मा चल्ला बसेको छ कि छैन भनेर हेर्नको लागि मैले चाहिँ सानो भिडियो चाहिँ यसै भिडियोमा अट्याच गर्छु, त्यो पनि हेर्नुहोला, तपाईँलाई त्यो धेरै मद्दत गर्छ। कुनै जिज्ञासा लाग्यो भने, कुनै शङ्का लाग्यो भने मलाई सम्पर्क गर्नुहोला। हाम्रो लोकेसन चाहिँ काठमाडौँ किर्तिपुरमा छ है। किर्तिपुरमा तपाईँ आउनुभयो भने मलाई भेट्न सक्नुहुन्छ, या त मलाई नै अनलाइनमा या त रिक्वेस्ट गरेर बोलाउन सक्नुहुन्छ तपाईँको गाउँठाउँसम्म।
यो चाहिँ हाम्रो इन्क्युबेटर हो, म्यानुअल इन्क्युबेटर। हामीले अन्डा चेक गर्दैछौँ। आज 4 दिनको अन्डा तपाईँलाई म देखाउँछु ल। 4 दिनको अन्डा कस्तो देखिन्छ, ट्याक्कै नसा नसा देखिन्छ होइन। चल्लाको
नसा नसा रगतमा छौ तिमी।
यसरी चल्ला बसेको यसरी थाहा हुन्छ। भ्रूण हो, 4 दिनको भ्रूण। मोबाइलमा त्यति क्लियरली देखिँदैन होइन, आफैले एक्सपिरियन्स गर्नुभयो भने।
अहिले चाहिँ मैले मेसिन प्याकिङ गर्दैछु होइन। यो चाहिँ बाँधेको छ कि यो माथि ठोक्केर माथिकोलाई फरक नपारोस् भनेर चाहिँ यो चाहिँ यो प्याकिङ गर्दैछु। तपाईँले देख्दै हुनुहुन्छ मैले यो नटको एउटा नट चाहिँ खोलेको छु होइन। यो नट खोलेर चाहिँ यहाँ धागोसँगै बाँधिदिएको छु कि यो जुन ह्याचिङ ट्रे छ नि, अन्डा राख्ने ट्रे, त्यसलाई चाहिँ यहाँ बाँधेर उस गरिदिएको छु यतातिर पनि होइन। तपाईँले मेसिन पाइसकेपछि मलाई यसो अपडेट गर्नुहोला, भिडियो कल गर्न मिल्छ भने भिडियो कल गर्नुहोला होइन। अनि के गर्नुहोला भन्दाखेरि यसरी सर्लक्क तान्नुभयो भने नि यो आउँछ कि होइन, यो आउँछ। तपाईँले यति पाइसकेपछि योभन्दा तान्न सक्नु भएन भने यसलाई कैँचीले काटिदिनु भयो भने पनि हुन्छ। या त सर्लक्क तान्नुभयो, अलि बेसरी तान्नुभयो भने यो यहाँबाट खुस्किन्छ कि, यहाँबाट यो जुन भाग छ नि यो भाग हो, यसरी फ्याँ पर्छ। मैले अहिले चाहिँ नट चाहिँ कसिदिन्छु। तपाईँसँग नट कस्ने भयो भने यो हल्का खोलेर उ गर्न सक्नुहुन्छ। म चाहिँ नट कसेर लगाएर पठाइदिन्छु होइन, बलियो बनाएर, ताकि त्यत्रो टाढा यो यात्रा गर्दाखेरि मेसिनलाई केही असर नपरोस्, राम्रैसँग पुगोस् भनेर चाहिँ मैले बलियो हिसाबले प्याकिङ गर्न खोजेको है। ल, यो देब्रेपट्टि पनि यस्तो खालको बाँधिदिएको छु, दाहिनेपट्टि पनि बाँधिदिएको छ। बल्ब चाहिँ यहाँ मुनि हालिदिन्छु, बल्ब अनि बाँकी मटेरियलहरू सबै यहीँ हुन्छ। यो झर्दा नि केही फरक पर्दैन। मेसिन यसरी कसैले अब लोड गर्ने अनलोड गर्ने बेलामा अलिकति तलमाथि भएर झऱ्यो भने पनि, भन्नाले खस्यो भने पनि त्यस्तो फरक नपर्ने हिसाबले चाहिँ मैले प्याकिङ गर्दैछु। यो काठको बक्सा धेरै नै बलियो हुन्छ, तपाईँ ढुक्क भयो हुन्छ, केही पनि फरक परेन। लिस्टीहरू लगाएकै छ। र अब तपाईँलाई जस्तो मसँग त यो मेसिन छ होइन, तपाईँसँग पेचकस मात्रै भयो भने पनि तपाईँले हल्का खोलेर गर्न सक्नुहुन्छ। अब यो माथि यसरी जान पाउँदैन कि है, यता पनि सेम त्यस्तै भयो। ल, यो भइहाल्यो। बाँकी बल्बहरू मैले यहाँ तल राख्दैछु, 10वटै बल्ब यहाँ राखिदिइसकेपछि ढुक्क भइहाल्छ। तपाईँलाई चाहिँ यो एक्स्ट्रा बल्ब किन पठाइदिएको हो भन्दाखेरि अब त्यहाँ पाएन भने फेरि बेकारमा अप्ठ्यारो हुन्छ भनेर चाहिँ मैले लगाइदिएको। तपाईँले निकाल्नु पऱ्यो भने त्यसरी नै निकाल्नु होला, यसरी खोलिसकेपछि निकाल्न मिल्छ। ल, मैले यहाँ हाल्नुपर्ने चिजहरू सबै हालिदिएँ, प्याक गरिदिएँ होइन, बलियो भइहाल्यो। अनि अब अलिकति केही बाँकी यताको प्याकिङ गर्नुपर्ने अझै गर्दैछु। यो चाहिँ भेन्टिलेसनको लागि दुलो हो, यसबाट चाहिँ हावा बाहिर फाल्छ कि, भनेको मतलब चल्लाले वा अन्डाबाट सास फेर्छ नि, त्यो दूषित हावा चाहिँ यहाँबाट निक्लिन्छ, भित्र तान्ने हावा यहाँ छ। यो दुलो, यो रेकर्डहरू यहाँ भइहाल्यो होइन। तपाईँलाई खाममा आउँछ। यहाँ चाहिँ मैले नेपालगञ्ज बाँकी भनेको छु, बाँकी भनेको डिटेल्सहरू यो भइहाल्यो। अनि प्याकिङ भनेको यहाँ मैले लेख्न पनि लेखिदिएको छु होइन, नेपालगञ्जदेखि हुम्लासम्म भनेर तपाईँको नाम नम्बर यहाँ भइहाल्यो। यहाँ बक्सा भनेर लेखाएको छ, यहाँ मैले बक्सा भनेरै मेन्सन गर्छु ल। बक्सा भनेर मेन्सन गऱ्यो भने तपाईँलाई सजिलो हुन्छ, मलाई नि सजिलो हुन्छ, होइन भने तिनीहरू गाडीवालाले बढी भाडा माग्छ कि है। तपाईँलाई आजको भिडियोमा मैले यति नै जानकारी गराएँ र एकदमै हिउँ पर्ने ठाउँ हिमाली भाग जुन छ, हिमाली क्षेत्र हुम्ला पठाउँदै गरेको यो मेसिनको बारेमा जानकारी गराएँ। तपाईँलाई लागेका जिज्ञासाहरूको लागि चाहिँ मलाई सम्पर्क गर्न नभुल्नुहोला भन्दै आज छुट्टिन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।